दोलखाबाट थप जानकारी दिन हाम्रा सहकर्मी केदार शिवाकोटी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केदारजी, दोलखाको पछिल्लो अपडेट के छ तपाईसँग जानकारी गराइदिनुहोस्।
विनयजी, निरन्तरको वर्षा यो झन्डै हिजो दिउँसोबाट अहिलेसम्म निरन्तर 24 घन्टाभन्दा बढी भइसकेको छ। अहिलेसम्म दोलखामा चाहिँ माथिल्लो तामाकोशीको विद्युत गृह सञ्चालन भइरहेको ठाउँ जुन थियो त्यो पहिरोले पुरिएको छ। त्यहाँ 4जना कर्मचारी रहेका थिए, जो 2जना सेना र 2जना विद्युत गृहका कर्मचारी, उनीहरू अहिले सम्पर्क विहीन छन्। त्यसै गरी भीमेश्वर नगरपालिकाको यो 6 नम्बर वडाको सिम्पानी भन्ने नजिकै एउटा घर पहिरो चाहिँ पानी निरन्तर परेका कारण भाँसिएर पुरिएको छ र त्यहाँ 4जना परेका थिए। 4जना मध्ये एकजनाको शव फेला परेको छ भने एकजना बालकको जीवितै उद्धार गरिएको छ। यसै गरी तामाकोशी नदीको तटीय क्षेत्र रहेको खिम्ती जलविद्युत केन्द्र जुन छ त्यहाँ तीव्र करेको छ। त्यहाँ भएको एउटा क्लिनिक बगाएको छ भने सडक पूर्ण रूपमा बगाइसकेको छ। अन्य सैलुङ गाउँपालिकाको यो वडा नम्बर 8 मा रह्यो ढाडेमा रहेको एउटा घर पनि पहिरोले पुरिएको र त्यहाँबाट एकजनालाई जीवित उद्धार गरिएको छ। वर्षा निरन्तर भइरहेका हुनाले तामाकोशी र त्यसका सहायक खोलाहरूको बहाव उच्च छ, जुन जल सतहभन्दा माथि गएका छन्। सडक आवागमनहरू पूर्ण रूपमा ठप्प छ भने दोलखामा यतिखेर विद्युत समेत अवरुद्ध छ। विद्युत अवरुद्ध भएको झन्डै 14 घन्टा पुग्न लागिसकेको छ। अहिलेसम्म विद्युत आउन सकेको छैन भने कतिपय क्षेत्रमा इन्टरनेट र मोबाइलका टावरहरू बन्द भएका छन्, जसका कारण हामीलाई पनि सम्पर्कमा ती गाउँहरू के अवस्थामा छन् भनेर बुझ्नका लागि निकै कठिन भइरहेको छ। विनयजी,
दुई दिनदेखि लगातार भइरहेको वर्षाको कारणले दोलखामा सबैभन्दा बढी कुन कुन क्षेत्र प्रभावित बनेको छ?
सबैभन्दा बढी दोलखाको खास गरी तामाकोशी तटीय क्षेत्र, जुन तटीय क्षेत्र छ, तामाकोशी तटीय क्षेत्रमा चाहिँ बढी चाहिँ क्षति गरेको छ। अघि पनि मैले भने, अहिले पनि तामाकोशी चाहिँ जल सतह खतराको सूची नाघिसकेको छ र निकै भेल उर्लिएको छ, जसका कारण तटीय क्षेत्रमा धेरै क्षति भएको छ। यसै गरी दोलखाको जो तटीय क्षेत्रमा रहेका यी खोलाहरू छन् उनीहरूले पनि कटान तीव्र पारेका छन्। यतिखेर सिङ्गटी भन्ने बजार निकै जोखिममा परिसकेको छ। दुवैतर्फ सिङ्गटी खोला र तामाकोशी खोलाको भेल चाहिँ ती बस्तीमा पस्ने हो कि भन्ने डरले त्यहाँका सुरक्षित स्थानमा जाने तर्खरमा छन् भने भर्खरै तामाकोशी नदीको तटीय क्षेत्रमा रहेको रामेछापको मन्थली नगरपालिकामा रहेको विमानस्थल पनि डुबानमा परिसकेको छ र त्यहाँबाट पनि सुरक्षित स्थानमा लाने त्यहाँ दुईवटा विमान रहेका थिए। ती विमान भने अहिलेसम्म सुरक्षितै रहेको भनेर विमानस्थलका उपप्रबन्धक हिरण्य शाहले बताउनु भएको छ। यति पानी वर्षा नरोकिएका हुनाले अहिले यसै भन्न सकिँदैन कि यो वर्षा कहिलेसम्म रहन्छ। अधिक वर्षा भएका कारण यो तटीय क्षेत्र थप जोखिममा हुने र माथिल्लो क्षेत्र जुन बाढी पहिरोका क्षेत्र छन् ती गाउँहरू सम्पर्क नभएका कारण, खास गरी सञ्चार सम्पर्क विच्छेद भएका कारण हामीलाई पनि सूचना लिन निकै कठिन भएको छ। विनयजी,
त्यस क्षेत्रका सडकको अवस्था कस्तो छ?
पक्कै पनि तपाईँले भन्नुभएको अहिले जुन क्षेत्रमा सडक आवागमन पूर्ण रूपमा ठप्प छ, खास गरी राजधानीबाट दोलखालाई जोड्ने दुईवटा राजमार्गहरू छन्, एउटा बिपी राजमार्ग र अर्को एउटा लामो अर्नीको राजमार्ग हुँदै लामो जी सडक खण्ड अन्तर्गत अर्नीको राजमार्गका ठाउँ ठाउँमा पहिरो गएका कारण दोलखा आउने प्रवेश गर्ने यातायातहरू उतै रोकिएका छन् भने दोलखा को केही भेग खास गरी बिपी राजमार्ग पूर्ण रूपमा विच्छेद